कांग्रेसले अरुको आङको जुम्रा खोज्छ, आफ्नो आङमा भएको भैँसी देख्दैन भन्छु म।
आशय रह्यो।
मान्य रवि लामिछानेज्यूलाई बोल्ने एउटा अवसर दिउँ।
संसदको कुनै पनि काम कारबाही अगाडि बढ्ने कुरामा नेपाली कांग्रेसको साथ रहँदैन जबसम्म संसदीय छानबिन समिति बन्दैन।
नेपाली कांग्रेसका मानिसहरू नेपाली जो सत्तामा गए तिनीहरूले शासनमा हालिमुहाली गएर देशमा अरबौँ अर्ब भ्रष्टाचार गरेका छन्। यो देशका सबै एयरलाइन्स बेचेर खाएका छन्, सार्वजनिक जग्गा बेचेर खाएका छन्, खोला नाला बेचेर खाएका छन्, लाइसेन्स बेचेर खाएका छन्, सबै बिजुलीका आयोजनाहरू बेचेर खाएका छन्, अनि भन्सारमा भ्रष्टाचार गरेका छन्, सुन गरेका छन्, अनि भुटानी नागरिकलाई नागरिकको नाममा नेपाली नागरिकलाई अमेरिका पठाएर भ्रष्टाचार गरेर खाएका छन्। ती सब कुरामा नेपाली कांग्रेस चुइक्क बोल्दैन। रवि लामिछानेले सहकारीमा घोटाला गरे भनेर बोल्छ। अब 1-1.5 करोड रुपियाँ यिनले ऋण लिए भन्छ, ऋण लिए तिरिसके, त्यही कुरालाई उसले बखेडा गरेर संसदलाई बन्धकको अवस्थामा राखेको छ।
सदा।
दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग पछिल्लो विकसित घटनाक्रममा केन्द्रित भएर संवाद गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप कुमार प्रसाई हुनुहुन्छ। खास गरी अहिले नेपालको प्रतिनिधि सभा संसद, सङ्घीय संसद चाहिँ गगन भर्सेस रवि अथवा नेपाली कांग्रेस भर्सेस राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो देखिएको छ। रवि लामिछाने जसरी सहकारी प्रकरणमा उहाँको नाम आइराख्दाखेरि कांग्रेसले संसदीय छानबिन समिति माग गर्दै निरन्तर संसद अवरोध गर्दै आएको छ। यही विषयमा हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। प्रदीप सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, आरामै छु।
हेर्नुहोस् त, अब अहिले बर्खे अधिवेशनको अस्ति 28 गते बस्यो, 27 गते बस्यो, आज ज्येष्ठ 1 गते, आज दोस्रो दिन बसेको बैठक पनि नेपाली कांग्रेसले हल्ला गर्दै रवि लामिछाने बोल्न पनि दिएन, संसद अवरुद्ध गरेको अवस्था छ। कसरी हेर्नु भएको छ यहाँले?
अहिलेको प्रतिनिधि सभा अब गगन भर्सेस रवि होइन, रवि भर्सेस नेपाली कांग्रेस हो।
हो
अब रवि लामिछाने भर्खरै उदीयमान भएर राजनीतिमा स्थापित हुँदै आइरहेका छन्।
हो,
2-3 वर्ष पुरानो पार्टीले ठुलै सफलता 22 सिट सदनमा जुन प्राप्त गर्यो त्यो एउटा मिराकलै मान्नुपर्छ।
6 महिनामा अन्तरालमा होइन?
2-4 महिनाको अन्तरालमा भनौँ।
हो
अब यो त्योभन्दा अघि उनी सशक्त पत्रकारको रूपमै उदीयमान भएका हुन्। अब त्यसले गर्दाखेरि पत्रकारिताबाटै उनको नाम राष्ट्रिय रूपमा छवि परिचित भइसकेको थियो।
हो,
तर अहिले नेपाली कांग्रेस पार्टी जो बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता नेताहरूबाट अब पालित पोषित भएको भनौँ, त्यो उहाँहरूले मलजल गरेर हुर्काएको पार्टी जो चाहिँ अन्तर्राष्ट्रिय रूपमै नेपालको एउटा ठुलो डेमोक्रेटिक पार्टी, सोसलिस्ट पार्टी भनेर परिचित थियो, त्यो पार्टी हुँदाहुँदै अहिले साना साना मतलब यो हिमाल जस्तो ठुलो पार्टी चाहिँ अहिले थुम्का जस्ता भएर आयो र त्यसका नेताहरू पनि फुच्चे, पर्सनालिटी नभएका फुच्चे फुच्चे मान्छेहरू नेता भए त्यसमा।
हुर्काएको पार्टी भयो। हो,
जस्तो गगन थापा भन्छन्, गगन थापा जुन पार्टीमा अहिले पनि 7 सालको क्रान्तिमा भाग लिएका सशक्त मान्छेहरू छन्, 36 सालको जन्मसङ्ग्रह, 17 सालको राजाको कदम विरुद्ध ज्यान दिएका मान्छेहरू छन्, ती अब त्यो पनि छैन। हुँदाहुँदा 61-65को मुभमेन्टमा पनि कुनै भूमिका नभएका ढुङ्गा मात्रै हानेको विद्यार्थीको हैसियतले ती मान्छेहरू महामन्त्री भए। अब तिनलाई पार्टीको यो मर्मै थाहा छैन र रवि लामिछाने विरुद्ध उनी सक्रिय भएर लागिरहेछन्।
विस्मरण गरिरहेका छन् उनले त। हेर्नुहोस् त, आज जस्तो अब हिउँदे अधिवेशन सकेर बर्खा अधिवेशन सुरु भयो होइन?
अब एउटा कुरा के,
अब अस्ति 27 गते, वैशाख 27 गते पहिलो बैठक बस्यो, त्यसमा पनि अब सभामुखले रुलिङ गर्दै उहाँलाई बोल्ने अवसर दिनुभएको थियो, तर उनीहरूले बाटैमा ए केटाकेटी जस्तो गरेर लाइन लागेर उनलाई छेके, बोल्न दिएनन्। भन्नाले अब रवि लामिछानेमाथि उठेका प्रश्नहरूको जवाफ दिन पाउनु त उहाँको नैसर्गिक अधिकारको कुरा होला होइन? तर उहाँ बोल्न जाँदै गर्दाखेरि काङ्ग्रेसका सांसदहरूले रोके र अनि गगन थापाले त के भन्नुभएको छ भने जबसम्म संसदीय छानबिन समिति बन्दैन तबसम्म संसदको कुनै पनि काम कारबाही अगाडि बढ्दैन भनेर त्यो ढङ्गको अभिव्यक्ति दिनुभएको छ। अहिले पनि आज पनि संसद अवरुद्ध भएको अवस्था छ। यसलाई कसरी हेर्न सकिन्छ?
अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसका नेता कुनै, सुन्नुहोस् न, नेपाली काङ्ग्रेसका नेता कुनै बेला सोसलिस्ट इन्टरनेसनलमा बीपी कोइराला उपाध्यक्ष हुनुहुन्थ्यो, बिली ब्रान्डहरूले पनि नेता मान्दथे, भारतका ठुला ठुला नेताहरूले पनि बीपीलाई सम्मान गर्दथे।
उनले के बोल्नै पाउँदैनन्, उनले आफ्ना कुरा राख्नै पाउँदैनन् त प्रदीप सर? हो,
अब अहिले आएर यी फुच्चेहरू चाहिँ जो नेपाली काङ्ग्रेसका नेता राजनीतिका फुच्चे पनि महाफुच्चे, यिनीहरू त नियोनाटाल हुन्, यिनीहरू त भर्खर जन्मेको बेबी जस्तो, यिनीहरूलाई केही पनि पोलिटिक्स थाहा छैन।
राजनीतिका फुच्चीहरू हुन् गगन थापा। ए
अब यिनीहरू चाहिँ अहिले आएर राजनीतिमा एउटा प्रजातान्त्रिक संस्कार विरुद्ध गइरहेका छन्।
हो,
जस्तो एउटा कुरा म भन्छु, पहिला एकचोटि एमाले कोइराला सरकारमा भएका बेला पहिल्यै अनि संसद 55 दिन घेराउ गरो, त्यो घेराउ गर्दाखेरि उनीहरू प्रजातान्त्रिक तरिका भएन, सदनमा आफ्नो कुरा राख्न पाउनुपर्छ भनेर कांग्रेसले आवाज उठाउँथ्यो।
हो हो,
अब रवि लामिछानेले गलत गरेका छन्, सही गरेका छन्, तर उनलाई सदनमा गएर गृहमन्त्रीको हैसियतले आफ्नो कुरा स्पष्टीकरण बोल्नको लागि किन दिइँदैन र कांग्रेसका मान्छेहरू रवि लामिछानेको नाम उच्चारण हुने बित्तिकै बेल घेराउ गर्न पुग्छन्।
राख्न त दिनु पर्यो नि, पाउनु त पर्यो नि। हो
अब एउटा कुरा डेमोक्रेटिक उसमा पार्लियामेन्ट्री सिस्टममा अब सभामुखले रुलिङ गर्ने चलन छ, सभामुखको रुलिङलाई मान्नुपर्छ, भएन भने मार्शल लगाएर निकाल्ने हो। अहिले सभामुखले त्यस्ता उद्दण्ड सांसदहरूलाई मार्शल प्रयोग गरेर निकाल्न
हो, भन्नाले कुनै दिन के छ त्यसो भए प्रदीप सर, गगन थापालाई बैठक हलबाटै सभामुखले रुलिङ गरेर गलत्यारो बाहिर निकाल्ने दिन आउन सक्छ? यस्तै भएर सधैँ अवरोध भइरह्यो भने, सधैँ अवरोध भइरह्यो भने त्यो दिन आउन सक्छ?
किन सक्दैन? अब अप्रजातान्त्रिक गतिविधि भएर सभामुख चाहिँ एउटा डिटर्मिनेसन भएको एउटा स्ट्रङमा पर्सनालिटी भयो भने गलत्यार निकाल्न भन्दिनँ म, लातले हान्नु गलत्याउनु भनेको, तर उहाँलाई बेलमा त्यसरी घेराउ गर्न जाँदाखेरि मार्शलहरू बोलाएर ससम्मान पाखुरामा समाएर बाहिर राख्न सक्छन्, किनभने संसद आउन सक्छ बिल्कुल, तर सक्छ।
ए अँ, त्यो दिन पनि आउन सक्छ यस्तै अवरोध भइराख्यो भने।
र अब गगन थापा मात्रै नहुनु, सम्पूर्ण नेपाली कांग्रेस एउटा रविको लागि पछाडि लागिरहेछ। एउटा रवि भर्खरै चुनाव जितेर आएको नयाँ मान्छे, यत्रो इतिहास भएको पार्टी लागिरहेछ र प्रजातान्त्रिक मान्यता मूल्य विरुद्ध गइरहेछ। देशमा यत्र यत्र भ्रष्टाचार भएका छन्, कत्रा कत्रा ठुला ठुला अहिले भ्रष्टाचारहरू आइरहेछन्, त्यसमा नेपाली कांग्रेसका मान्छेहरू मुछेका छन्।
हो,
अब यत्र यत्र जग्गा काण्ड, ललिता निवास जग्गा काण्ड, किर्तिपुरको जग्गा खाएको छ, धेरै छ, वाइट बडी न्यारो बडी धेरै होइन।
वाइट बडी काण्ड, बाँसबारी छाला जुत्ता कारखाना काङ्ग्रेसकै नेताहरू, सिजी ग्रुपका मालिकहरू।
ती त पुराना कुरा भए, अहिले नयाँ पनि ठुला ठुला काण्डहरू भइरहेछन्।
हो, बाल मन्दिरको जग्गा हेर्नुहोस् त, नक्सालको
अब जग्गा सबै वीर अस्पतालको जग्गा हडपिएको छ, 3000 बिघा गुमसुदा भएको छ। किर्तिपुरमा अब त्रिभुवन विश्वविद्यालयको जग्गा खाइएको छ, माफियाले कब्जा गरेका छन्।
बाल मन्दिरको जग्गामा त गणेशमान सिंहकै छोरीहरू रिता सिंहहरू परेका छन् नि, पक्राउ पुर्जी जारी भइसक्यो
बाल मन्दिरको जग्गामा अब गणेशमान सिंहकी सुपुत्री हो भन्दैछु, गणेशमान सिंह जस्तो नेता जसले जनआन्दोलनको कमान्डर भए र देशमा बहुदलीय व्यवस्था स्थापना गरे, जसलाई अमेरिकाले पनि पिस रन पुरस्कार दियो, त्यहाँका वरिष्ठ व्यक्तिहरूलाई उनले भेटेर त्यत्रो सम्पर्क बनाएर आए, त्यस्ता मान्छेका छोरीहरू पनि अहिले सानो सानो भ्रष्टाचारमा मुसिएर यो देशलाई कङ्गाल बनाउने काममा लागे भनेदेखि त्यतातिर किन उठाउँदैन?
हो।
अब
कतै कतै अब रविको एक्सन चाहिँ त्यतातिर अगाडि बढ्छ भनेर बेलैमा रविलाई ठेगान लाउन त खोजेका होइनन् गगनहरूले।
त्यही बिल्कुलै you're absolutely right, त्यही हो, तपाईँले भनेको कुरा बिल्कुल सही हो। त्यही अब रविले चाहिँ हाम्रा कर्तुतहरू खोज्दै जान्छन् अनि हामीलाई यसले कटघरामा उभ्याउँछन्, त्यसले गर्दा हाम्रो पार्टी खत्तम हुन्छ, हामीले ठगेको जनतालाई छारो हालेको कुरा अब जनताले सबै बुझ्छन् भनेरै रवि विरुद्ध लागेको। रविले अब त्यहाँ अहिले चाहिँ उनीहरूले के भन्छन् भन्दाखेरि छानबिन समिति गठन गर भन्छ, अनि छानबिन समिति जसमाथि गठन भएको छ त्यसले राजीनामा गर्नुपर्छ, तिमी राजीनामा गर भन्छन्, अनि रविलाई राजीनामा गराउन खोजिरहेका छन्।
हो, अनुसन्धान हुँदै गर्दा त अनि को मान्छे त्यो पदमा बस्न मिल्दैन भन्छ। ए अँ, भनेको बिल्कुल सत्ता ढलाउने खेल मात्रै हो है।
यो तर भ्रष्टाचारकै विरुद्ध छानबिन गर्ने भने 46 साल पछाडि कस्ता कस्ता भए ती सबै भएका सार्वजनिक पद धारण गरेकाको सम्पत्ति छानबिन गरौँ, भ्रष्टाचारको छानबिन गरौँ, त्यसमा कांग्रेसले माग गर्नु पर्यो।
हो
अब एउटा इन्डिभिजुअल रवि लामिछानेले 1 करोड 1.5 करोड लियो भने यहाँ देशै खाइसकेका छन्, यो देशकै भूमि मिचेर सकिएको छ, देशै बेचिसकेका छन्।
हो
तर अब रवि लामिछानेले एउटा सहकारीबाट ऋण लियो अरे भन्छन्, सहकारीबाट ऋण लियो त तिरो पनि त होला नि।
हो।
अब रवि लामिछानेको विरुद्ध त्यसरी अब एउटा यो नचाहिँदो ढङ्गको यो हल्ला गर्ने भनौँ न, हल्ला गर्ने, अब उसलाई डिफेम गर्ने काम भइरहेछ। अब त्यो चाहिँ बन्द गरेर सदनलाई कारवाही अघि बढ्न दिनुपर्छ, उनका कुरा राख्न दिनुपर्छ, अनि उनको कुरा चित्तबुद्ध भएन भने फेरि सदनमा कांग्रेसले आवाज उठाउन सक्छ।
यहीँनिर सर, प्रदीप सर, जस्तो अब 2079 सालमा नेपालको आम निर्वाचन हुँदाखेरि काठमाडौँ 4बाट गगन थापा उठेका थिए। त्यति बेला रासपा, राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेप्रति एउटा छुट्टै माहौल थियो, जनआकर्षण तीव्र गतिमा अगाडि बढिरहेको बेलामा एउटा सदाशयता प्रकट गरेर काठमाडौँ 4बाट रासपाले उम्मेदवार उठाउने कुराका बीच पनि फिर्ता गर्यो अथवा उठाएन होइन। एक ढङ्गले भन्दाखेरि सहानुभूति, अब गगन पनि एउटा युवा नेता हो, त्यो हिसाबले सङ्घीय संसदमा उहाँको पनि प्रतिनिधित्व हुँदा राम्रै हुन्छ, जनताको भोइस सुनिन्छ, युवाहरूको आवाज सुनिन्छ, युवाहरूको माग त्यहाँ कुनै न कुनै हिसाबले उठ्ला भनेर रविले सदाशयता देखाए। तर अहिले रवि विरुद्ध नै उनी यसरी खनिएका छन् कि यो कस्तो लाग्यो तपाईँलाई?
अब यसो पहिला जस्तो क्षेत्र नम्बर 4 काठमाडौँमा यही कपन क्षेत्र हो, बुढानीलकण्ठ,
सायद रविको त्यहाँ रविको उम्मेदवार उठेको, रासपाको उम्मेदवार उठेको भए गगन हार्थ्यो होला नि त्यहाँ।
रविले त्यहाँ उम्मेदवार दिएका थिएनन् र रविलाई गगन थापालाई चाहिँ रविले समर्थन गरेको छन् भनेर त्यति बेर खुलेआम रूपमा चर्चा भएकै हो, सही कुरा हो। त्यसले पनि उनलाई चुनावमा केही सहयोग गर्यो, तर त्यस क्षेत्रका जनताले गगन थापालाई 3-3 पल्ट चुनाव जिताएर पठाए, तर त्यहाँ केही पनि जनताको समस्याहरू समाधान भएन।
हो
अब तपाईँको एउटा त्यहाँ सानो खहरे खोलो छ, त्यो खोलो बढेर मान्छेको घर उठीबास लगाएको छ, बगाएको छ, अनि त्यहाँ मान्छे हिँड्न नसक्ने छ, बस्तीमा बाटोमा खोलो बग्थ्यो, अनि त्यसलाई उनले केही गर्न नसकेपछि अहिले मेयरले त्यहाँ खनेर खाल्डो एउटा गएर पुरानो पुरिएको पाइप, हुयुम पाइपहरू निकालेर अहिले अब बरु अहिलेको मेयरले चाहिँ काम गरिरहेका छन्, रविले केही गर्न सकेन। अब 3 पल्ट चुनाव जिताउँदा पनि त्यस क्षेत्रका जनताले अब गगन थापाले काम गर्न नसकेपछि अब उनको विकल्पमा अन्य नेताहरू आउँछन्। अब हामी त भन्छौँ उनको विकल्पमा अब हाम्रो युवा नेता पुण्य गौतम त्यस क्षेत्रबाट चुनाव लड्नुपर्छ भनेर म भन्छु।
हो
अब उहाँ प्रखर वक्ता हुनुहुन्छ, कर्मयोगी हुनुहुन्छ, काम गर्न अध्ययनशील पनि हुनुहुन्छ।
हो,
त्यसर्थ अब उहाँलाई टक्कर दिनलाई नेकपा एमाले पुण्य गौतमलाई त्यस क्षेत्रमा चुनावी मैदानमा
मान्छे गगन विरुद्ध अब पुण्य गौतम उठ्ने बेला आयो होइन?
लाई पठायो भने पुण्य गौतमजीले अनि गगनलाई त्यहाँ परास्त गर्नुहुन्छ, अबको आउँदो पराजित गर्नुहुन्छ।
ए पराजित गर्नुहुन्छ होइन?
पुण्य गौतमलाई पठाउनुपर्छ एमाले भन्ने हाम्रो धारणा छ।
यहाँनिर अब जस्तो गगन थापा चाहिँ तत्कालीन स्वास्थ्य मन्त्री हुँदाखेरि बीपी कोइराला विज्ञान तथा विज्ञान प्रतिष्ठान धरानमा चाहिँ उपकुलपति को लागि अब भनौँ न एक ढङ्गले भन्दा उपकुलपति हुनको लागि चाहिँ अपोइन्टमेन्ट लिँदाखेरि नियुक्त हुँदाखेरि चाहिँ समथिङ रौनियार भन्नेले चाहिँ कति 4-5 करोड 14 करोडको कुराहरू बुझाउन परेको भन्ने कुराहरू सार्वजनिक थियो।
अपोइन्टमेन्ट दिँदाखेरि भनौँ न, अब ठ्याक्कै यसो
गगन थापाले 4-5 करोड अथवा 14 करोड घुस लिएको हो त्यसो भए
अब यसो त्यति बेर पैसैमा नियुक्ति गराएको भन्ने कुरा सर्वत्र चर्चा छ। अब ठ्याक्कै यति भन्ने कुरा त्यो थाहा हुँदैन, किनभने त्यो त खुल्छ नि।
त्यो पनि फाइल खोल्ला नि त, त्यो अब त त्यो पनि अनुसन्धान होला नि त।
ती मान्छे पछि भ्रष्टाचारमा रङ्गे हात रेड ह्यान्डेड पक्राउ पऱ्यो नि त।
हो
उनको मान्छेले त्यहाँ पैसा उठाउँदाखेरि त्यो कन्स्ट्रक्सन कम्पनीहरूबाट काम गराएको ठाउँमा बिल्डिङमा पैसा उठाउँदा पक्राउ पऱ्यो, तिनीलाई अख्तियार लाग्यो, त्यहाँ पहिले पैसा लिएरै पठाइएको हो। त्यहाँ अन्य व्यक्तिहरूले पनि पैसामा चलखेल गर्न खोजेका थिए, मान्छे पठाउन सकेमा ठुलै रकम दिने भनेर त्यो कुरा हामीले त्यति बेरै सुनेका हौँ। र त्यो नियुक्ति काण्ड चाहिँ आर्थिक अपराधबाट चोखो या उन्मुक्त थिएन, त्यति नै भनौँ। अब
त्यो विषय पनि अनुसन्धान हुन जरुरी छ नि होइन प्रदीप सर?
त्यो विषय अनुसन्धान हुनुपर्छ, सबै विषय अनुसन्धान हुनुपर्छ यो देशमा। अब रवि लामिछानेले सहकारीको ऋण खाएर तिर्दा चाहिँ अनुसन्धानको लागि संसदीय समिति बनाउन माग गर्ने, अनि आफ्ना मान्छेहरूले नेपालीलाई चाहिँ भुटानी बनाएर अमेरिका पठाउँदा पनि छानबिन नहुने, अनि सबै जग्गा ललिता निवासको जग्गा खाँदा पनि नहुने, किर्तिपुरको जग्गा पनि, किर्तिपुरको जग्गा, त्रिभुवन विश्वविद्यालयको जग्गा हजारौँ रोपनी खाँदा पनि नहुने, वीर अस्पतालको 3000 बिघा, पशुपतिनाथको जग्गा जतासुकै जग्गा मात्रै इन्क्रोचमेन्ट भइरहेछ।
बाल मन्दिरको जग्गा खाँदा नहुने केही पनि, नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका बेच्दा पनि
अब भन्सार काण्ड भइरहेछ, सुनकाण्ड भइरहेछ, अब सडक, सिँचाइ, विद्युत, खानेपानी जस्ता सहरी विकास जस्ता मन्त्रालयमा भरमार भ्रष्टाचार भएछ, केही छानबिन नहुने। अनि त्यही एउटा रविले सहकारीको के नेपाली कांग्रेस भनेको एउटा रविको पछाडि लाग्ने पार्टी हो त। रवि उसको टार्गेटै भनेको रवि मात्रै देखियो अहिले नि। अब त्यसले
होइन। त्यही पनि संसद त एउटा सार्वभौम अधिकार सम्पन्न एउटा संस्था अथवा थलो हो, त्यसमा त अनि सबैले आफ्नो कुरा त राख्न पाउँछ नि।
जनताको सार्वभौम सत्ता सम्पन्न हो, सार्वभौम सत्ता
काङ्ग्रेसको त्यो बिर्ता त होइन होला नि त, बाउको बिर्ता हो र।
होइन, जनताको सार्वभौम सम्पन्न संसदमा आएर यस्तो जनताको कुरा राख्न नदिएर गद्दार गरिरहेछ कांग्रेसले। अब यो चाँडै अन्त्य होस्, सभामुखले यसमा एउटा कठोर कदम चाल्नुपर्छ भन्ने मेरो धारणा छ।
अब अन्त्यमा आइसक्यो प्रदीप सर, जस्तो अब रूपन्देहीमा चाहिँ अब बुटोलको सुप्रिम सहकारीमा चाहिँ रवि लामिछानेले 1 करोड बुझेको भनेर प्रहरी प्रतिवेदनले जनाएको छ भन्ने कुरा आएको छ। रूपन्देही जिल्ला अदालतमा त्यो कुरा चाहिँ प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको छ भन्ने कुरा आएको छ। यो हिसाबले कुनै न कुनै हिसाबले रवि लामिछानेले पैसा लिएको अथवा उनी सहकारीमा मुछिएको कुरा त प्रश्न भयो होइन कि के हो?
होइन, उनले बुझेको छ भने होइन, उनले सहकारीबाट पैसा लियो भने ऋणको लिए कि त्यतिकै लिए त, डकैती गरेर लिएन होला नि, डकुमेन्ट दिएर ऋण लिए होला नि।
ए ऋण लिन त पाइयो नि होइन, त्यसो भए सदस्य हो भने त हो,
त्यो ऋण त तिरे, अनि त्यो ऋण तिरेको छ कि छैन? तिरेपछि त कसरी दोषी हुन्छ? ऋण लियो, मैले पनि लिएँ, तपाईँले लिए, कसरी लियो? ऋण लिन्छ।
ऋण लिन त पाइयो।
सहकारी भनेको ऋण दिने र निक्षेप लिने, मान्छेलाई ऋण दिने त हो, त्यसको उद्देश्य त्यही हो।
हो हो हो
त्यो भित्र रहेर कसैले ऋण लिँदा हुन्छ, तर तिरेन बैमानी गरो, सहकारी डुबायो, जनताको पैसा डुबायो भने त बैमान हो।
हो
त तिर्ने ढङ्गले लिएको पैसामा त के कुनै विवादै हुँदैन नि, सबैले ऋण लिने हो नि।
हो। यसमा त्यसो भए त्यति गम्भीरताको पूर्व लिन जरुरी छैन है।
यो देशै बेचिसकेको छ नि, तपाईँ सहकारीको एउटा सानो 1-1.5 करोडको कुरामा देशलाई भुल्याएर अरू कुरालाई छायामा पार्ने यो षड्यन्त्र हो कांग्रेसको। यहाँ ठुला ठुला काण्ड छन्,
होइन, तर तपाईँलाई थाहा छ नि आज सहकारीहरू भाग्दाखेरि, सहकारी मालिकहरूले गद्दार गर्दाखेरि दसौँ हजार नेपाली जनताले रगत र पसिना बनाएर काटेर जम्मा गरेको रकमको आज हेर्नु त
तिनीहरूलाई पक्राउ गरेर तिनीहरूको चलाचल सम्पत्ति लिलाम गरेर त्यो पैसा उठाएर जनतालाई फिर्ता गर्नुहोस्, म यति कुरा भन्छु, त्यसमा म प्रष्ट छु। तर कसैले सहकारीबाट ऋण लियो अनि तिरो पनि भने त्यसलाई फेरि भ्रष्ट भनेर भन्न जरुरी छैन।
अनावश्यक हिसाबले त्यसलाई चाहिँ मुद्दा बनाउन मिल्दैन होइन।
के मुद्दा बनाउनु, पैसा त तिरिसक्यो नि पहिले, यो हल्लै आउनुभन्दा पहिला तिरो। अब खाँचो चार्न त पाइन्छ नि त, वित्तीय संस्थाबाट ऋण लिएर अब तपाईँको तिर्ने तिरो भन्दा त्यो त इमान्दार मान्छे भइहाल्यो नि। अहिले ऋण लिएर ऋणै तिर्दैनन्, मारवाडीहरू ऋणै लिएर नतिरिकन भागेका यत्र घटना छैन नेपालमा।
होइन, रवि लामिछानेले जस्तो अब भनौँ न एउटा संसदीय छानबिन समिति ठिकै छ, बनोस् न त, काङ्ग्रेसले अति नै गर्यो, अब भोलि म गलत रहेछु भने त्यसको सजायको भागीदार भइहाल्छु, होइन भने त म क्लिन चिट पाएर झन् जनताले नयाँ ढङ्गले मलाई बुझ्ने अवसर पनि पाउँछन्, मलाई त्यतिकै षड्यन्त्र गरिएको रहेछ भन्ने हिसाबले पनि त्यो समय आउला भनेर उहाँले त्यसो भन्न सक्नुहुन्न।
यसो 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 संसदीय समितिको कुरा होइन, रवि लामिछानेलाई पदबाट हटाउन खोजिराखेको छ।
ए सरकार गिराउन रवि लामिछानेलाई गलत्याउनै खोज्या हो,
यसको मेन मकसद यो, अहिले संसदीय समिति बनाऊ, भोलि संसदीय समितिले छानबिन गरिरहेको मन्त्री कसरी पदमा बस्छ?
त्यो राजनीतिकरण मात्रै हो।
पदमा बसेको मान्छेले संसदीय समितिलाई प्रभावित पार्छ, त्यहाँ राम्रो छानबिन हुँदैन, उसलाई राजीनामा गर्न बाध्य पार्छन्। त्यो योजना बुझेको छ र?
तर तपाईँलाई थाहा छ अस्तिको बैठकमा काङ्ग्रेस महामन्त्री गगन थापाले हामी चाहिँ अब जस्तो संसदीय छानबिन समिति बन्ला भनेर बजेटहरू अथवा बजेटभन्दा पनि नीति तथा कार्यक्रमहरू पनि एक ढङ्गले सरसह अब पास हुन दियौँ अथवा पारित हुन दियौँ, छलफल हुन दियौँ भनिराख्दाखेरि उहाँले अन्तिममा के भन्नु भने संसदीय छानबिन समिति बनाऊ, तर हामीले अहिले नै राजीनामा मागेको छैन, छानबिन समितिको निष्कर्ष नआएसम्म हामी राजीनामा माग्दैौँ भनेर त भनिरहनु भएको छ नि त उहाँले।
होइन। अब त्यो उदीयमान राजनीतिक नेतृत्वमा आइरहेकोले उसलाई जसरी पनि फसाउनु, उसलाई जसरी पनि डिमोरलाइज गर्ने योजना हो।
ए अँ
यदि गगन थापा साँच्चीकै नेता हुनु भने आफ्नै सभापतिको छोराले अहिले अरबौँको जग्गा किनेको कुरा आइरहेको छ, त्यो छानबिनको माग गरोस् न। अहिले अब यत्र आएर हजुर होइन हुनुपर्छ।
त्यसको पनि अनुसन्धान हुनुपर्छ होइन, त्यसको पनि अनुसन्धान हुनुपर्छ।
जस्तो विद्युत प्राधिकरणमा अरबौँ अरबको भ्रष्टाचार कुलमानले गरेको भनेर आइरहेको छ, त्यसमाथि पनि छानबिन बनाउनु पऱ्यो नि त।
हो,
अहिले 6 वर्ष अहिलेसम्म कुनै ट्रान्सफर्मर काम गरेको छैन, 6 वर्ष अगाडि तपाईँको ट्रान्सफर्मर किनेर गोदाममा थुपारेको अनि खिया लागेको भनेछ, अनि त्यो किन गरियो, त्यता पनि छानबिन हुनु पऱ्यो होला। यत्र यत्र जग्गा काण्ड
रासपाले त सबै सहकारीहरूको देशैभर अनियमितता भएको सहकारीहरूको अथवा जसले गलत गर्यो त्यसको बारेमा आयोगै बनाऊ भन्ने कुरा गरेको छ, त्यो चाहिँ जायज होला होइन?
होइन, सबै चिजमा सहकारी मात्रै होइन, सहकारी मात्रै होइन, ब्याङ्कहरूमाथि पनि, ब्याङ्कहरूले पनि त कृत्य ऋणी बनाएर दुनियाँको पैसा दिएर आफै चलाइरहेको छन्, त्यसमाथि पनि छानबिन हुनु पऱ्यो।
एउटा व्यक्ति केन्द्रित मात्रै भएर समिति बनाइरहने कुरा हो।
अरू अरू करप्सनमा पनि छानबिन हुनु पऱ्यो, सबैको सम्पत्ति छानबिन हुनु पऱ्यो। त्यही एउटा रवि लामिछाने मात्रै हो त नेपालको, एउटा व्यक्तिको पछाडि मात्रै लाग्छ त
त्यही त, प्रत्येक व्यक्तिकै पछि समिति बनाउन थाल्यो भने त के कसरी त्यो होइन, के साध्य लाग्ला?
होइन। 46 साल पछाडि, 46 साल चैत 26 गते राति जब बहुदल आयो, अब तपाईँको 47 सालदेखि भनौँ न, 47 साल वैशाख 1 गतेदेखिको सम्पत्ति छानबिन गर्नु पऱ्यो नि त।
हो हो
त्यति बेलाको इन्ट्रिम गभर्मेन्ट भट्टराईजीको मन्त्री परिषदमा भएका मान्छेहरूले पनि भ्रष्टाचार गरेका थिए।
हो
अब त्यहाँदेखि सुरु गरौँ न, साँच्चीकै भ्रष्टाचार खोज्ने हो भने।
हो हो
अब गगनजी त त्यति बेर बच्चा हुनुहुन्थ्यो, उहाँलाई थाहै छैन, उहाँ त राजनीतिको बच्चा, खेलाडी होइन बच्चा भन्छु म त उहाँ।
हो
अनि उहाँले के त्यति बेर हाई स्कुल पढ्दै हुनुहुन्थ्यो होला उहाँ।
हो।
अनि त्यसले गर्दाखेरि अब तपाईँको रवि लामिछानेलाई जसरी पनि गिराउने, जसरी पनि खसाउने अनि उनलाई उनको राजनीतिक करियर ड्यामेज पार्नलाई काङ्ग्रेसले गरेको।
मान्छे यो काङ्ग्रेसको यो मागमा कुनै राजनीतिक तुक देख्नुहुन्न त?
यिनी यसो छ, डेमोक्रेटिक धारको मान्छेहरूको रुझान चाहिँ अब यतातिर बढ्दै जान्छ क्रमशः। त्यो भयो भने लेफ्टिस्टको एउटा हुन्छ, अनि यो रवि लामिछाने जस्ता युवाहरूको अर्को विङ हुन्छ। अनि काङ्ग्रेस त्यसो भएपछि अब घट्दो उसमा जान्छ र कुनै दिन गएर काङ्ग्रेस निमिट्यान्न हुन्छ भन्ने डर काङ्ग्रेसमा भएर अहिले यो
भन्नाले सत्ताको स्वादमा रमाउन नपाउँदा काङ्ग्रेस यति बेला छटपटाइराखेको छ।
पार्टी नै अस्तित्वमा रहँदैन भन्ने डर भइसक्यो। सबै मान्छे युवाहरू सबै त्यतातिर आकर्षित भए, अब रविपट्टि आकर्षित भए। अनि काङ्ग्रेसमा अब बुढाहरू मर्दै गए। पहिला अब बुढाहरूको पार्टी भन्थ्यौँ, अब मास बेस पार्टी भनिन्थ्यो काङ्ग्रेसलाई। अब अहिले मास चाहिँ उतातिर भएपछि त काङ्ग्रेसले चुनाव जित्ने जनाधार घट्दै गयो, घट्दै गयो। त्यसले गर्दा काङ्ग्रेस डराएर यो रविलाई जसरी पनि समाप्त पारियो भने हाम्रो अस्तित्व रहन्छ, नभए हाम्रो छैन भनेर एक सूत्री एजेन्डा रविलाई हटाउ यो गरेको हो। यिनीहरूको मूल मकसदै यही हो।
अब अन्त्यमा न्यायिक निरूपण कसरी देख्नुहुन्छ यो जसरी यो प्रतिनिधि सभामा जुन ढङ्गको रमिता देखिएछ, यसलाई कसरी अन्त्य गर्नुपर्छ भन्ने लाग्छ?
अब अन्त्य गर्ने भनेको सम्पूर्ण मैले अघि भनिसकेँ, 46 सालमा बहुदल आइसकेपछिको सम्पूर्ण उसको छानबिन समिति बनाउनुपर्छ। अब यो साँच्चीकै छानबिन समिति बनाउन राजाले टेकओभर गरेकालाई पनि एकपल्ट शाही आयोग गठन गरेको थिए, त्यति बेला पनि बहुदल आएपछि यताका सबैको छानबिन गर्ने भनेको थियो। पछि त्यो आयोगलाई अदालतले अवैधानिक ठहर गरिदिएर त्यो डिजल्भ भयो। त्यो 46 साल पछाडिका बहुदल आएपछि सबैका सार्वजनिक पद धारण गरेका मन्त्री, नेता, सचिव, कर्मचारी, सङ्घ संस्था, समिति सबैको सम्पत्ति, पार्टीका पदाधिकारीको सम्पत्ति छानबिन गरोस् र त्यसमा कारवाही गरोस्। त्यसमा जो जो पर्छन् सबै परुन्, नपरेका क्लिन मान्छेहरूलाई सफाइ पनि हुन्छ, एउटा राम्रो अनुहारमा पोतिएको दाग पनि राजनीतिक कर्मीहरूको निक्लिन्छ, त्यसैमा नै यसको सेटल हुन्छ।
हस्, धन्यवाद सर यो समय संवादको लागि।
धन्यवाद, धन्यवाद।